अब यहाँ के सबै
साइडमा भन्छ, साइडमा हो दौराको
यो चाहिँ मुख सिद्धि। लो लो आऊ कान्छे पनि लो।
भोलि यसैमा भनेको हो त।
यो त डाइरेक्ट परै जान्छ अब।
बन्दीपुर जाउँला।
बन्दीपुर जाउँला।
जाउँ जाउँ दाजु, अल्छी गर्नु हुँदैन हजुर।
सेवा नमस्ते, फेरि पनि स्वागत छ निशाना राई युट्युब च्यानलमा। हजुरहरू सन्चै आरामै हुनुहुन्छ भन्ने आशा राखेको छु। म पनि एकदम सन्चै आरामै छु। आज चाहिँ नयाँ दिन नयाँ भिडियोको सुरुवातमा छु साथीहरू। अनि आजभोलि चाहिँ हाम्रोतिर लाइन नभएर कि मैले यो भिडियो चाहिँ हाल्नै पाइनँ, किनकि यो विशेष दिन, विशेष शुभ कार्य, विशेष गरी मेरो जेठा छोराको चाहिँ कपाल काट्ने दिन रहेको थियो। अनि त्यस पछाडि लाइनले गर्दाखेरि चाहिँ भिडियो हाल्नु पाएन। अनि यो भिडियो चाहिँ मैले आज हाल्दैछु। हजुरहरू देश तथा विदेशमा बसेर मेरो भिडियो हेरिदिनु हुने सम्पूर्ण सम्पूर्ण मेरो युट्युब परिवारमा फेरि पनि नमस्कार भन्दै हामी चाहिँ आज चाहिँ के कस्तो हुनेछ अन्तिमसम्म हेरिदिनु होला साथीहरू। धेरै कुराहरू छुट्नु सक्छ, भिडियो बनाउँदा देखाउनु पाउँदिनँ, त्यसमा क्षमा चाहन्छु भन्दै हाम्रो यो बिहानीको सुरुवातलाई चाहिँ यसरी तयार गर्दैछौँ। आजको भिडियो चाहिँ हाम्रोतिरको चालचलन चाहिँ यस्तै छ साथीहरू, यसरी नै तयार गरिन्छ। थोरै थोरै भिडियो चाहिँ ल्याउनु चाहन्छु साथीहरू, सबै भिडियो देखाउनु नसके तापनि यसो मेमोरीको लागि भए पनि। धेरै जनाले टाढा टाढाबाट सम्झिनु भइदिएको छ, हजुरहरूलाई धेरै धेरै धन्यवाद। फोन गरेर म्यासेज गरेर म आउनु पाइनँ भनेर धेरैजनाले कल गर्नुभएको थियो। मेरो छोरालाई आशीर्वाद दिनुभएको छ, हजुरहरूलाई पनि हृदयदेखि नै धन्यवाद। अब आफ्नो आफ्नो समस्या बाध्यता त्यस्तै हो साथीहरू। अनि आज चाहिँ हाम्रो गाउँघरमा चाहिँ के कसरी गरिनेछ हजुरहरूलाई पक्कै पनि म त्यो भिडियो चाहिँ अलिअलि भए पनि देखाउन चाहन्छु साथीहरू। यो चाहिँ एकदमै मेमोरीको लागि भए पनि। अनि यहाँनिर छ मेरो घर चाहिँ यस्तै छ है साथीहरू। अनि अब चाहिँ हामी आफ्नै व्यस्ततिर बिजी हुन्छौँ साथीहरू, तयारी गर्छौँ। भिडियो चाहिँ सबै ल्याउनु सकिँदैन, त्यसमा क्षमा चाहन्छु भन्दै अब चाहिँ हामी लाग्यौँ है त साथीहरू।
दाउरा लिएर आउनु न तपाईँ। अब अगाडि अगाडि नबन्नु ल, हो ती बसिराख्नु। ऊहरू कसले लग गडमाहरू त्यहाँभन्दा अगाडि नजाऊ है।
मलाई गनेको कि होइन? गनेको। ए नै म फर्किएँ। उसलाई पनि गनेको छ है। कसलाई? मन्जुलाई पनि।
फोटो खिच्नेहरू बन्द है।
हुन्छ, हामी काउन्टमा नआउँदा नै।
आउनुपर्छ, जोडी हुनुपर्छ।
ठ्याक्कै जोडी हुनु पर्यो, जोडी नहुने यता रोकिहाल्छ, ब्रेक लगाइहाल्छ है।
आउने यता। घुम्ने यसो गर्दै यसो गरेर घुमे घुमे गर्ने।
जानेकै छैन।
भन न यसो अस्तिको तिहार चोप्दै लगाऊ भनेर चाहिँ। हो, अब हल्लाउ। हो, त्यसो गर्दैन, चोप्दै हल्लाउ। हो, त्यसो बाटो होइन, बाटो होइन। अनि नगएको चोप्दै चर्क्यो, चोप्दै।
तिन चुला हो नि त हामी माइला। हामी तिन चुलाको लागि हो नि त गर्ने त।
यहाँ यो टोडामा आउँछ अनि मात्र हतियार विषय अब त्यताको हाम्रो बाँकी।
यो डलर रेडी गरे म यहाँ राम्रो
दिदी। भनेपछि चाहिँ अब भन्दै भन्दैन नि त, मलाई किन भनेको भनेर रिसाउने भनेको।
नमस्ते गर लु।
अस्ति खानुहरू आएको।
नआउने भन्ने कुरै भएन होइन।
ओ कसो
कतिवटाको हौ रोटेल देवाली त।
आलोको चाहिँ ठिक अघि भान्जाले भने सही हो, तर आलो अलिक डन्ठोर छ। अस्ति ड्याङ झार्ने कसलाई चाहिन्छ सब त्यो पनि हाल्नु, यो पनि राम्रो छ नि, यो चाहिँ राम्रो नि, हाल्नु न हाल्नु। डन्ठोर छ। त्यो पनि हाल्नु, यो पनि राम्रो छ नि, यो चाहिँ राम्रो नि, हाल्नु न हाल्नु। डन्ठोर छ। ओ माइला लाउ न।
अलिकति लगा भन्नु।
माइला।
माइला लगा।
के छ माइला? ए माइला घाँस लगा है भन्ने मान्छे।
बाउ यता रक्सी
माइला घाँस लगाइस। त्यो चाहिँ होइन। माइला कता कता गयो मेरोमा।
माथि टेम्के हिँडेको र त भए भरको 55 वर्ष अगाडिकोहरू पनि आइरहेको।
कहिले खानेसँग खानेसँग
म चाहिँ खाइनँ है,
होइन, दामी होइन, ग्रेभी त के छ?
कस्तो राम्रो आउँछ।
मामा
भन्दा भान्जा नि नभएको नै भान्जा पिरा चाहिँ बस्नु।
अब कानमा रोटी लगाइदेऊ।
नि त।
हातमा चाहिँ लगाइदेऊ न। अन्त खाँदै बस्ने।
त्यहाँ खाँदै बस्नु है भने।
एकछिन हो त, उसलाई यसो च्याङमै आऊ।
दुधहरू त पहिले नै खुवाउनु पऱ्यो होला नि, होइन?
काटिसकेपछि पो त यहाँ आउनु धेरै अलिकता यहाँ माथि यो टपरिया उठाउनु, अनि यहाँनिर कपाल थाप्नु, छोप्नु, दाजुले नदेखाउनु है। दाजु कि भाइ हो?
दाजु।
अँ, नदेखाउनु। अलिअलि हल्का हल्का साइड मात्रै काट्नु, सबै नकाट्दै। यहाँ
उगार हो, त्यहाँ छोप।
हो त्यसरी छोप्नु। कपाल काट्नु पो गर्दैछ कि के हो? रोटी पनि खाँदै गर्नु, तर यो कपाल लागेको हुन्छ, नखाँदा हुन्छ।
अनि कैँची पक्रिनु लगायो होइन।
कैँचीको तपाईँको यता हो, त्यो छोरा आमालाई पक्रिने र बुढी आमालाई पक्रिने फरक हुन्छ नि त। कोही कोही बेला त मिस्टेक पनि हुन्छ नि त, नहुने बेलामा होइन त। अब यो चाहिँ कुन काण्ड पो हाम्रो कर्मकाण्ड मध्येमा नौरान भातखोलाई यो तेस्रो होस्, केटाले गरी खाओस् देशमा।
अब दाम्लोले मारिदिएपछि
बेहुलालाई त सही हो कि
होइन, त्यही खालको हुन्छ होइन?
दुईपट्टि नै ठिकै हो।
म चाहिँ अहिलेको नि परेन, पहिलेको नि परेन, बिचको पऱ्यो कि त्यो पछि।
प्रायः पुरानो बुढापाकाहरूले दोहोरै भन्छ, दोहोरो सुनै लामो हुन्छ। ऐन भन्नु भने उताबाट उ गर्ने भयो, सिँगार्ने भयो, कहाँ चाहिँ बेहुलाको उताबाट दिने बेहुली घरबाट त इजारै पो छैन रहेछ।
इलास्टिक हालेको त थिएन?
थिएन।
यसो उतै राख। अब यहाँ के सबै
साइडमा भन्छ, साइडमा हो दौराको मुजा।
पछाडि राख्नु लाउने।
दोहोरो सबै यो यहाँ अगाडि ल्याउँछ नि दाजु, सबै सुपारी अगाडि ल्याउँछ कि सुरुवालको हाँगा भयो भने यस्तो छड्के हाल्नुपर्छ दाजु। त्यो त ठुलो हावा चल्यो भने त भट्टु उकाली लान्छ नि त, छड्केमा चाहिँ त्यो कर नपाउँदो रहेछ क्या दाजु।
अलिक कर पाउँदैन।
जहिले पनि टेन्टको हुक गाडा चाहिँ यस्तो छड्के हाल्नुपर्छ। अब घडी छैन, घडी फेरि दाहिने हातपट्टि बाँध्ने लास।
सबै भन्नुपर्ने भने दराजले थुरेर काम दिने केटालाई कि डोजले पुगेन।
अहिले मिलाउला न।
यहाँ उल्टो र सुल्टो भइसक्यो के भनेर साथीहरू यार।
यो यहाँबाट यति सक्यो।
मोटो मान्छे म त अनि देखेको थिएन नि त धेरै।
उहाँलाई धेरै च्यापेको यो मान्छे।
सर्भिसिङ नभएर हो। जैसा भाँच्नु बेला सर्भिसिङ त आवश्यक हुन्छ नि त। ग्रिस गर्नु पर्यो, हरेक गर्नु पर्यो, नत्र नि इन्जिन त नि।
अब चाहिँ जुराकै छ, जन्माउनु केटाले बिहा गर्छ है
हुनुहुन्छ भन्ने मात्रै।
अमृत।
फोटो खिच्नु त यही गरौँ न।
ए खानु है खानु, उता हुन्छ है फेरि।
कानमा पनि लगाइदिउँ है।
ल लुटुक्क राखौँ। अब यो एकताल गरेर मामा र ऊ भान्जाको फोटो खिच्नु त, यस्तो गरेर तिमी त्यस्तो मुख जुसाउनु परेको नि।
बोक्नै पर्छ,
बोक्नै पर्छ आज।
यो कपाल काट्ने कैँची त चाहिँ जिम्मा तेरो हुन्छ, भोलि दोहोऱ्याउनु पर्छ बिहान केटा फेरि।
फेरि कहाँ जाला कुकुर पो फर्सिन्छ फेरि।
फेरि
यो चाहिँ मुख सिद्धि। लु लु अब कान्छे पनि लु।
भोलि यसैमा भनेको
होइन भतिज अलिकति दिनु।
भाइ भतिजाहरूको
बोकेर लग है भान्जीलाई आउनु लु।
एकछिन उयो ऊ पनि एकछिन पख्न हो, एकैछिन।
त्यो पल्लो चाहिँ अलिकति खुवाइदिउँ न। भान्जीलाई मुख जुठाउनु पर्यो नि त।
होइन तपाईँले गरिसक्नु भयो नि त। लु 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 फोटोग्राफी। यो त डाइरेक्ट परै जान्छ अब। जाउँ काकाजी अब
भैँसी।
धेरै छैन। अब फागुनतिर त हुने हो।
ल त्यहाँ बस्नु न।
बस्नु। अब त्यो रोटी चाहिँ अब यहाँ थालमा राख्नुपर्छ।
दाहिने कि देब्रे बस्नुपर्छ? मामाले डोरा लाउनु जानेन अरे।
तिमी अब यताको दाहिने
ढोक्रो लिएर बस्नु है, प्लास्टिकको ढ्याक।
अब त्यो टिकाको ऊ सामग्री ल्याउनु त। लाइटर छ माइला, लाइटर पर अनि बोजूले लाउँछ, त्यसपछि इच्छुक
बाबुआमाले
बाबुआमाले अनि त्यहाँबाट बोजू आयो, त्यहाँबाट बाजे
मजाले धुने धुइसक्यो।
हामी कोही पनि सृष्टि नै छैन।
सायद गर्दैछ
धरती र आकाश
भाइलाई।
शून्यमा हुन्थ्यो होला यदि धरती र आकाश नभएको होइन नि।
यसो तेस्रो कर्म होइन।
त्यो समिरा छोरी पो त है।
यो यता अलिकति भनेपछि त यसलाई अलिकति बुझाउनु।
तपाईँलाई चिसो सिसो भयो?
खाइसकेको।
बस्नुभयो त?
पछि वरि तल डेराको उद्घाटन गर्ने
अलिकति ढल्किने त है। ल ज्ञानी विद्वान धेरै पढ्नु है।
हजुर।
अब यता ठुलो भइस, अब तेरो कर्मकाण्डहरू यसरी नै सुरु हुँदो रहेछ। अब जति बढ्दैछस् त्यति ज्ञानहरू पनि बढ है।
भाइको चाहिँ कामै पाइन साझा।
मेरो भान्जा ज्ञानी विद्वानी धेरै पढ्नु, सधैँ मामा माइजू माउली घरतिर आइराख्ने है, धेरै पढेर ठुलो मान्छे बन्ने है। पठाले यहाँ सल्युट हान्नु हो भान्जा। लु
यहाँ अब मामाले ऊ गर टिका ऊ गर टिका सफा भन्छ यता। भनेपछि अब यो तेस्रो कर्म सिद्धियो। अब चौथो भनेको चाहिँ अब वैवाहिक सम्बन्ध हो। राम्रो बुहारी ल्याउनु। यो आमाको ए बुहारी चाहिँ सक्छ।
न दर्शन नमस्ते।
यो सुरुमा चाहिँ ज्वाइँ काका।
अब त भाउजू भात केटाहरूले
र त भात त उल्टै खुलाएको त यसले त कुरा मनभित्र आशिष दिनुपर्छ। अझ लु धेरै धेरै पढ्नु सुक्तुपाङ कि थोरै पर्छ धेरै पढ्ने। ल ल धेरै धेरै पढ्नु है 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 है।
धेरै धेरै पढ्नु, राम्रो अध्ययन गरेर पढ्नु है।
भयो, सरी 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 है, सरी।
अध्ययन गरेर पढ्नु।
है।
लाइटर पो खोजिदिएर लाइटर भेट्न भनेर राख्दा त फ्याँकिसक्यो सुत्ने, यसलाई छैन भनेर। कान्छा, धेरै धेरै पढ्नु है, अल्छी नगरी पढ्नु है। यो पो पढ्नु अल्छी गर्दैछ कि, अल्छी नगरी पढ्नु है अबदेखि है। है, राम्रो पढ्नु है। सुत्तुपाङ जेठा है, सिधा गर्नु, सिधा गर्नु, सिधा गर्नु।
उसको के चित्त बुझेन यहाँ बस्ने उसको
होइन राङ्गा, यसको घरि न घरि कताबाट फोन मेरो कहाँनिर?
आफै तँलाई के पो यहाँ ठिक्क बनाइदिनु पर्यो। ल ल, विष्णु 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 पर्छ है।
यसले चाहिँ गर्छ, केही गर्छ। हो, आयो है, यस्तो पो हुन्छ त। दियो भने तपाईँ चाम्जोङमा अब आउँछ के पारा। नवराज तपाईँको कहाँ मनै पराउँदैन, कान्छी भन्ने हुँदैन उसलाई।
धेरै पढ्नु केटा है, धेरै रिसा नहुनु, ज्ञानी हुनु।
यहाँ चाहिँ आउँदैन होला, मैले मासु यता उक्रेको पनि रोटेको।
ज्ञानी हुनु।
हो दिएमा। दिइसकेको दिनमा अघि तल यति मास खाएको।
पढ्नु चाहिँ पऱ्यो, अल्छी गर्ने काम बन्द गर्नु पऱ्यो है। लु त अलिक बान्ठुङ भइसकिस्, अलिक उ हुनु पऱ्यो।
सबैजना खाना खानु तल झर्नु पर्ने अरे।
ए सबैलाई लु हल्ला गरिदिनु।
मैले होइन,
म त पाकेकै त छैन यहाँ मेरो त।
के चाहिँ?
जानु त बरु खाना रेडी गरिदियो। यो त मैले दिइहाल्छु नि एकजनालाई।
के छ खबर?
अनि म आउँछु।
के छ हौ खबर?
तपाईँहरू जानु तपाईँले नै हराउनु पऱ्यो। सबैले एकचोटि खाना झर्नु भनेर यतातिर हल्ला गरिदिनु त। ल पनि झर्नु ल।
हुन्छ हुन्छ
सबैजना लु, सबैजना
अझै ज्ञानी हुन्छ दादाहरू जस्तै है।
यहाँ यताबाट यताबाट न छिटो। हामी बाघे यहाँ यताबाट जानु। ए बङ्गाली।
सिस्टम राम्रो पो रहेछ त।
कसलाई?
बिहानको खाना।
साथीभाइ।
सकौँ नसकौँ।
भयो भयो खानु।
सुँगुर रागा।
रोटीमा धेर भयो।
रोटीमा नलाउनु अरे। किन अब?
लाउनु न।
हुन्छ अरे, माग्दैन।
टपरी।
ल म अहिले भरै
बाबा।
प्रकिस हो बोजू भन न।
कान्छालाई।
जेठा।
ए फुल पनि यो तिम्रो है।
अहिले कसले टिका लगाइदिनु भयो भन्दै हौ? माउली। दिदी, दिदी, आज कहाँ आएको? अनि के पर्छ सानी? ए
बारीकोटीमा बस्ने म फुपाजु।
हजुर। दिदी, तपाईँ चाहिँ एकछिन फुर्सद?
म मालिक।
ए अँ।
नमस्ते। मेरो हात थिएन।
मलाई बेबीलाई के भन्नु पठायो?
यहाँ लगाइसक्यो अर्को प्लास्टिक।
दाउरा पनि लाउँ। धेरै हो त।
आइपुगेछ, आइपुगेछ, ल आइपुगेछ, ल केटा।
हजुर नमस्कार।
कहाँ गयो? साइडमा आइपुगेन भन्दैछ।
तपाईँले भन्नुपर्छ।
दिदीबहिनीको फोटो खिच्नु, टिकटकमा लाउनु। अनि जेठामाले त्यो प्रदर्शनमा राखेका चिजहरू ल्याउनु पर्दैन एक दुईवटा? हेर्नु, हामीले फोटो मात्रै हेर्नुपर्ने हो।
संसारमा फोटो मात्रै हेर्ने हुन्छ।
ला गाँठे माइलाको साथी।
नमस्कार। फोटो खिच्नु लाउनु भयो त।
हजुर।
100 रुपियाँ, 900 मात्रै, 100।
प्रियानाथ लुइटेल।
हजुर, के गर्नु त? नागीबाट बोलाएको आएँ त, अब के गर्नु त?
अन्नपूर्ण है फेरि।
थाहा छ नि हजुर।
ए तिर्ने है हुन्छ।
तपाईँले पनि।
तिन।
यता लुइटेल भने सबले चिनिहाल्छ नि है। 900 मात्रै।
तपाईँ चाहिँ एकताको भाउ? हजुर। एकता त अहिले कहाँ छ? विदेश छ होइन?
त्यो मुनिबाट चाहिँ भित्र कुनामा छैन।
यता कता
भरे खोजौँ।
हो। कस्तो रे हौ, कस्तो रे।
रातो भनेको त हिजो चाहिँ
कोटीमा।
खाउगरी ठाइनको कति आयो भनेको
दिनै पुरै दिनु पर्छ।
ए हजुर, ससोली हिमाल हजुर। इतिहास कहिले भुलिन्न, नभुलिने, कहिले पनि बिर्सिन्न।
छरछिमेकी, इष्टमित्र, नरनर्त, उको सगुना, उसो जम्मा झाराक्सा, छोरी चेली नाक्सा ज्वाइँ चेला दर दादु है वा उको सगुना झाराक्सा हाँसा।
अब त्यो नाङ्लो तिनवटा, अब चारवटा भइसकेपछि यहाँ मिलाउँ न, यहाँ जसरी मिलाउनुपर्छ। त्यो गर्नु त म यहाँ आउँदा म
शान्तिको बाउ होइन, उहाँ जेठो शान्तिको बाउ होइन नि, जेठो एक साल हो नि।
नभनिजाउँ अप्ठ्यारो भनेपछि अब।
जाउँ जाउँ दाजु, अल्छी गर्नु हुँदैन हजुर।
म भिडियो गर्दै जान्छु ल। टपरी बोक्ने मान्छे कता हो? टपरी बोक्ने मान्छे। खाना कस्तो छ हौ? खाना कस्तो छ हौ?
हजुर हो। हेलो हेलो, नमस्ते दाजु।
नमस्ते।
खाऊ है खाऊ माइजू।
खै बाबु।
Sorry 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 sorry.
लु यतै बसौँ है सबैजना। कतिजना हुनुहुन्छ?
मामा, हजुर मामा। आइपुगेन?
आउँदैछ आउँदैछ।
ए ए हजुर मामा, हजुर हुन्छ।
के भनेको छिनमा छ टोकमा छ ओको युङछाउ रहेछ मावली चिया अथवा छोरी चिया नाक्छा चिया नाङमलो
जो बना इष्ट आयो देवा।
उसा टोकमानी
छ नि है।
दोहोरो
साँगै युङ्सो रहेछ मलाई पहिला चाहिँ साँगै युङ्सो रहेछ।
उसा
ओको साँगै युङ्सो रहेछ पहिला चाहिँ।
उसा रहेछ।
नख्या सेवाङको
ओको रहेछ भने सानो रहेछ भने ओको पहिला नाङमलो तामा ख्यामाउ लिछा ओसाङे ओको लोन्साउ रहेछ। मोडाङका भने पहिला मोडाङका ओसा लिसा तान्छ
यो
कायमा खेमा माइती बाउलाई नानी माउलीलाई
यता चाहिँ माथि आएर बस न।
खुट्टा टेक्दैछ त, सजिलो बस्नु न दाजु। मैले दाजुलाई ढोकेँ नि।
हजुर, अघि नै।
अन्त नि। देवा नमस्कार, देवालाई नि।
नमस्कार, नमस्कार।
दर्शन गर्छु म नि काका।
ए लु, बाउलाई क्यापिटल नटेक्नु बाउ हुन विशेष पाउनु। मेरो आशीर्वाद, शुभ आशीर्वाद मेरो त्यति नै हो।
कान्छा यहाँ आऊ।
बस्नु दाजु।
गर्नुपर्ने भयो। बहिनी।
हजुर।
त्यो सट्ट कटफट गर्नुपर्ने।
कस्तो कस्तो?
लिएर आउनु।
ए।
सिङ चाहिँ
ए।
अरू बेला त छैन कि, यहाँ एकछिन बस्नुपर्छ नि।
निशानाले बोलाएर भन्नु न।
यहाँ यहीँ भन्दैछ।
उसलाई त उपर लगेर सोध्नु।
कसलाई? हजुर।
तिमीहरू नै त हो।
त्यसो भन्नु उता जाने कि यता झर्ने काका? लानु खोज्यो भने त सजिलो भयो नि त नि, बाहिर सजिलो।
हजुर। मामा यता पनि छ।
अनि लाग्नु भएको? ए हजुर।
यो हाम्रो खास गरी संस्कारमा
कोटीमा दिदी र भेनालाई बोलाइल्याऊ।
पहिलेदेखि चलिआएको रिथादिम्लो चलिआएको खासै गरी यस्तो मोटरसाइकलहरू चाहिँ चाहिँदैन थियो हामीलाई, यो भए हामीलाई हुन्थ्यो। हेर्नुहोस् भान्सा चेला हो है। र पनि अझै पनि हामी यो संस्कारलाई कसरी हुन्छ सेभ गरौँ। र हाम्रो तर्फबाट चाहिँ के हुन्छ भने हामी लो नदी नै के अरे हिमाल भयौँ, एकदम हाम्रो नदीहरू राम्रो बगोस् र हाम्रो आउने बच्चाहरूलाई हाम्रो रुङमाङहरूको कुलपित्रले सधैँ राम्रो उज्जवल भविष्यको कामना गरिदियोस्, रोगहरू सबै सन्तुष्ट गरिदियोस् भन्छु। हजुर, मैले अलिकति छुइदिएँ, लो वंश हो।
यता भन्दैछ हामीबाट तपाईँको चाहिँ अब यहाँहरू बगेकै भन्नु पर्यो होइन, हामी यहाँहरू र पनि हामीले पनि तपाईँलाई पनि सगरमाथा नै सोध्नु पर्यो है। त्यसले गर्दा शिर उठाउनु भयो हामीलाई। अब हाम्रो शिर हिकी चोकमा, लाखा चोकमा भयो, सगरमाथाको टुप्पामा हाम्रो शिर रह्यो। हामीबाट पनि फेरि तपाईँहरूलाई चाहिँ सगरमाथाको टुप्पामा हामीले तपाईँको चाहिँ शिर उठाइराखेको छौँ है। यस्तै कार्यमा तपाईँको शुभ कार्यमा हामी तपाईँको अब आइन्दा पनि भेट्न पाऊँ है। मेरो चाहिँ अब छोरी चेलीको चलन छोरीलाई तपाईँको सबै मेरो सबैभन्दा माथि आयो। लु मेरो
अब
हजुर भाइ, म त माथि कार्यमा पो छु। 25 गते। हजुर, म पनि भन्छु, म होइन त्योभन्दा अगाडि अब
त्यहाँबाट सबैलाई नमस्कार गर न। निशाना यता पनि आऊ।
दिएको रहेछ है।
गङ्गामाले भनेको कुरो ठिकै हो। उहाँ पाहुनाहरूलाई
सकेर गएको है त्यसमा। आज त्यसमा आँखा तिरमिर भएछ।
होइन, यहाँबाट सुरु गरेर उता
होइन, मैले देखिनँ।
हामीले सकेको।
चेन्ज भइसक्यो त भनेर दिइसक्यो त, चेन्ज भइसकेको छ नि त दुई भाइ त भन्ने कुराकानी भयो नि त। कान्छामा।
आज चाहिँ है मेरो छोराको तेस्रो कर्मलाई स्वीकार गरेर हामीले निमन्त्रणा गरे अनुसार हजुरहरू टाढा टाढाबाट अनि त्यस पछाडि आएर अनि कसैले फोनबाट सम्झेर अनि कसै आफन्तलाई छुट्नु पनि सकेको हुन्छ है। अनि सकेसम्म चाहिँ हजुरहरूलाई क्षमा चाहन्छु। अनि त्यस पछाडि आजको हाम्रो यो तेस्रो कर्म छोराको छेवारको भिडियोहरू चाहिँ यसो मेमोरीको लागि मैले चाहिँ थोरै बनाउने कोसिस गर्दा गर्दै पनि धेरै कुराहरू छुट्नु फुट्नु सकेको हुन्छ साथीहरू। हजुरहरूले हेरेर प्रतिक्रिया दिनु चाहिँ नबिर्सिनु होला भन्दै हाम्रो भिडियो के कस्तो लाग्यो, हाम्रो गाउँघरको चालचलन चाहिँ यस्तै छ साथीहरू, धेरै कुराहरू चाहिँ छुट्नु पनि सक्छ भन्दै आज चाहिँ हजुरहरूदेखि बिदा हुन चाहन्छु। हाम्रो यो दोस्रो दिनको भिडियो मार्फत फेरि हामी आउँ।